नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच चारवटा विधेयक दफावार छलफलका लागि राष्ट्रिय सभा समितिमा पठाइयो। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077 छलफलका लागि पठाइएको प्रस्ताव स्वीकृत। त्यसैगरी अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077लाई पनि दफावार छलफलका लागि पठाइयो। सभामुखको व्यवहार गैर संवैधानिक र दलीय स्वार्थ केन्द्रित भएका कारण एमालेको विरोध जारी रहने राष्ट्रिय सभा सदस्य पार्वती रावलको भनाई। एक महिनादेखि संसदमा एमालेको अवरोधका कारण बोल्न नपाएको भन्दै सांसदहरूको मानवाधिकार हनन भएको सांसद डाक्टर खिमलाल देवकोटाको भनाई। राष्ट्रिय सभाको अर्को बैठक असोज 24 गते आइतबार दिउँसो 2 बजे बस्ने। आफू पदीय जिम्मेवारीलाई पूरा गर्नुपर्छ भन्नेमा सचेत रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। इतिहासले आफूलाई संघीय संसदको नेतृत्व गर्ने अवसर प्रदान गरेको उल्लेख गर्दै सो पदलाई न्याय गर्नुपर्छ भनेर दिलभित्रैबाट प्रण गरिरहेको सभामुख सापकोटाको भनाई। संसदलाई जीवन्त र जनमुखी बनाउने सभामुख सापकोटाको प्रतिबद्धता। गुणस्तरीय कानून बनाउने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने कामलाई पनि आफूले दृढताका साथ अगाडि बढाइरहेको सभामुख सापकोटाको दावी। महाधिवेशनको प्रक्रिया सुरु भइसक्दा पनि क्रियाशील सदस्यताको टुङ्गो लगाउन नसक्नु विडम्बना भएको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको भन्दै डेमोक्रेटिक पार्टी नेपाली कंग्रेसमा अनडेमोक्रेटिक गतिविधि हुन थालेको नेता सिंहको टिप्पणी। केही नेताले पदमा पुगेकाहरूको गुणगान गाउने र चाकडी गर्ने प्रवृत्ति ठिक नभएको नेता सिंहको गुनासो। 13औं महाधिवेशनपछि पार्टीमा भएका कमी कमजोरीहरूलाई 14औं महाधिवेशनपछि सुधार गर्ने प्रतिबद्धता। प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बन्न लागेको भन्दै प्रकाशित समाचारको सत्यता पुष्टि गर्न सञ्चार माध्यमलाई सर्वोच्च अदालतको चुनौती। आइतबार साँझ र सोमबार केही सञ्चार माध्यमले प्रधान न्यायाधीशको कोटाबाट दीपक तिमिल्सिना मन्त्री बन्न लागेको समाचार गरेका थिए प्रकाशित। सोही समाचारको खण्डन गर्दै यसप्रति ध्यानाकर्षण भएको र समाचार मिथ्या भएको सर्वोच्चको दावी। सोमबार बिहानै सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीले प्रधान न्यायाधीशलाई भेटी विषय स्पष्ट गर्न गरेका थिए आग्रह। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्पतालबाट डिस्चार्ज। ज्वरो र खोकीको समस्याका कारण बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएका नेपाल सोमबार बिहानै फर्कनु भएको हो घर। अध्यक्ष नेपालको स्वास्थ्य अवस्था सामान्य रहेको र केही दिन आरामसहित उपचार गर्नुपर्ने चिकित्सकको सल्लाह। अध्यक्ष नेपाल केही दिन घरमै आराम गर्ने नेपालको निजी सचिवालयद्वारा जानकारी। पार्टीभित्र फरक मत नरहेको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको भनाई। पार्टी विचार संगठनसहित सबै हिसाबले एकताबद्ध रहेको दावी। पार्टीको विधान महाधिवेशनमा पार्टीभित्र फरक मत कसैले पनि दर्ता नगरेको भनाई। विधान महाधिवेशनको उपस्थितिले त्यहाँ भएको छलफलले र रिपोर्टिङपछि पार्टी विभाजन नभएको आफूहरूको निष्कर्ष सही साबित भएको तर्क। एमालेको राष्ट्रिय महाधिवेशन निर्धारित समयमै हुने र त्यसले राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अरू बढी प्रभावकारी बनाएर लैजाने विश्वास। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा कंग्रेसको विवाद पेचिलो बन्दै। सभापति देउवाले आफू खुसी लोकतन्त्रको उपहास गरेको भन्दै संस्थापन इतर पक्षका नेताहरू जिल्लामै पुगेर दिए दबाब। सरकार गठन भएको ढिलाइले मुलुक अनिर्णयको बन्दी बन्दै गएको नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। 83 दिनसम्म मन्त्रीमण्डलले पूर्णता नपाउनु लज्जास्पद भएको टिप्पणी। आफूहरू कसैको विरुद्धमा नभई विधि र विधानको पक्षमा उभिएको नेता केसीको दावी। कंग्रेसमा आन्तरिक लोकतन्त्र नेतृत्वकर्ताबाटै धरापमा परेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको दावी। देउबा पक्षले जिल्ला सभापति कर्ण मल्ल पक्षका 400 भन्दा बढी क्रियाशील सदस्य काटेर समायोजनका नाममा 312 जना थप गरेपछि कंग्रेस डडेलधुरामा बढेको विवाद। मन्त्री परिषदलाई तत्काल पूर्णता दिन प्रधानमन्त्री शेरबहादुर देउबालाई दबाब। पार्टी सरकार र सत्तारूढ गठबन्धन बीचको विश्वसनीयतामै ह्रास आएको सत्तारूढ दल नेपाली कंग्रेसका शीर्ष नेताहरूको निष्कर्ष।
14 महाधिवेशनमा पार्टी पदाधिकारीहरूमा साझा उम्मेदवारी दिने विषयमा पनि छलफल। विभिन्न जिल्लामा देखिएको विवाद छिटो टुङ्गो लगाएर पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन र जिल्ला अधिवेशन समयमै सक्न माग। गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच अपरिहार्य रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई राष्ट्रिय क्यान्सर प्रतिष्ठानको रूपमा विकास गर्ने अस्पतालको लक्ष्यप्रति राष्ट्रपति भण्डारीद्वारा खुसी व्यक्त। 22 वर्ष अघि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको अस्पतालमा प्रत्येक वर्ष परिवर्तन हुने गरी चीनबाटै चिकित्सकको टोली आउने गरेको जानकारी। अघिल्लो वर्ष आएका 15 जनाको विशेषज्ञ चिकित्सकको टोली आफ्नो कार्यकाल पूरा गरी स्वदेश फर्कने तयारीमा रहेको अस्पताल प्रशासनको भनाई। चिनिया चिकित्सकको टोलीलाई राष्ट्रपति भण्डारीद्वारा सम्मान पत्र समेत प्रदान। भूकम्पबाट क्षति भएका संरचनाको प्रगति विवरण हरेक 3 महिनामा समितिमा पठाउन सम्बद्ध निकायहरूलाई विकास तथा प्रविधि समितिको निर्देशन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गरेका संरचनाहरूको दिगो संरक्षण, उपयोग र त्यसको समुचित व्यवस्थापन सम्बन्धी स्पष्ट कार्ययोजना बनाउन निर्देशन। पछिल्लो 24 घण्टामा देशभर 1030 जनामा कोरोना संक्रमण पुष्टि। त्यस्तै थप 1000 जना कोरोनाबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। विश्व बसोबास दिवस नेपालमा पनि तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व नारासहित मनाइयो। कार्बन उत्सर्जनमा नेपालको धेरै भूमिका नभए पनि त्यसको नकारात्मक परिणामबाट पीडित भएकाले यसबारे विश्व मञ्चमा आवाज उठाउनु पर्नेमा विज्ञहरूको जोड। संसारका विकसित देशको तुलनामा नेपालले कम कार्बन उत्सर्जन गरे पनि नेपाल यसबाट हुने जलवायु परिवर्तनको चपेटामा परेको विज्ञ किशोर थापाको भनाई। नेपाल जलवायु परिवर्तनबाट पीडित भएको सन्दर्भमा विश्व मञ्चहरूमा आवाज उठाउनु पर्नेमा जोड। कार्बन उत्सर्जन घटाउनका लागि सबैले ध्यान पुर्याउनु पर्ने शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहको भनाई। तिनै तहको समन्वयमा छरिएर रहेको बजेटलाई एकै ठाउँ केन्द्रीकृत गरी व्यवस्थित शहर बनाउनु पर्नेमा जोड। सन् 1986 देखि हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबारको दिन मनाउने गरिन्छ विश्व बसोबास दिवस। पेट्रोलियम पदार्थको मूल्य बढ्दा पनि भाडा समायोजन नभएको भन्दै सार्वजनिक बस व्यवसायीहरू हडतालमा उत्रिए। पेट्रोलियम पदार्थको मूल्य बढेको अवस्थामा भाडा पनि बढ्नुपर्ने माग। सोमबार बौद्धदेखि चाबहिलसम्म सिटी, पाँच पोखरी, बाबा गोकर्णेश्वर, बाबा महासागर लगायतका बस व्यवसायीहरूले गरेका हुन् आन्दोलन। तेलको मूल्य 80 रुपैयाँबाट 113 पुग्दा पनि भाडा 15 रुपैयाँ नै कायम रहेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको बस चालकहरूको भनाई। सल्यानमा माइत जान हिँडेकी एक महिला बाटोमा मृत अवस्थामा फेला परेकी प्रहरीद्वारा जानकारी। सल्यानको बागचौर नगरपालिका 2 गैरी निवासी अन्दाजी 54 वर्षीय रामकली खत्री असोज 16 गते साँझ मृत अवस्थामा फेला परेको प्रहरीको भनाई। घरका कसैको पनि कसैसँग दुश्मनी नभएका कारण कसले हत्या गरेको अनुमान लगाउन कठिन रहेको परिवारको भनाई। शवमा चोटपटक लागेको र हात खुट्टा भाँचिएको जस्तो देखिएको छ, तर पोस्टमार्टम रिपोर्ट पनि नआएको प्रहरीद्वारा जानकारी। घटनामा संलग्न भएको आशंकामा प्रहरीले आइतबार 3 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको जानकारी। पश्चिम नवलपरासीमा प्रहरीले नियन्त्रणमा लियो 9 लाख बराबरको अवैध सामान। मोटरसाइकलमा प्रयोग हुने विभिन्न सामग्री अवैध रूपमा भित्राइरहेको अवस्थामा नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। 10 गजा नजिकबाट 4,33,800 मूल्य बराबरको मोटरसाइकलमा प्रयोग हुने 964 लिटर मोबिल बरामद गरिएको जानकारी। मोबिल लोड गरिएको पिकअप लु 1 6 4628 नम्बरको गाडी नियन्त्रणमा लिइएको जानकारी। हिन्दू धर्मावलम्बीको महान चाड बडा दशैं तिहार लगायतलाई लक्षित गर्दै गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयद्वारा विशेष सुरक्षा योजना सार्वजनिक। चाडपर्व नजिकिएसँगै ट्राफिक प्रहरीले सुरक्षा योजना तयार पारेर 300को संख्यामा प्रहरी परिचालन गर्दै सुरक्षा योजना कार्यान्वयनमा ल्याउन लागेको जानकारी। चाडपर्वमा सवारी दुर्घटनासँगै सवारी नियम उल्लङ्घनका घटना समेत वृद्धि हुन सक्ने भएकाले न्यूनीकरणको उपाय अपनाउने। चाडपर्व मनाउन र कोरोना महामारीको जोखिम न्यूनीकरण गर्न सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको जानकारी।
गण्डकी प्रदेशका 11वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई सुरक्षा योजना कार्यान्वयन गर्न निर्देशन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आउँदो शुक्रबारदेखि खसी बोकाको बिक्री वितरण सुरु गर्ने। यस वर्षको दशैंका लागि 2000 खसी बोका काठमाडौँमा ल्याउने तयारी। गत वर्ष 1000वटा खसी बोका र 1000वटा च्याङ्ग्रा बिक्री गरेको कम्पनीले यस वर्ष 2000वटा खसी बोका मात्रै बिक्री वितरण गर्ने। यस वर्ष च्याङ्ग्रा नपाइएको र पाइएको पनि मूल्य अत्यधिक बढेको भन्दै च्याङ्ग्रा बिक्री वितरण नगर्ने कम्पनीद्वारा जानकारी। कम्पनीले 39 जिल्लाका 43 आउटलेटबाट दैनिक उपभोग्य खाद्य सामग्रीहरूमा 5 देखि 10 रुपैयाँसम्म छुट दिएर बिक्री वितरण गरिरहेको जानकारी। जापानको नयाँ प्रधानमन्त्रीमा फुमियो किशिदाले औपचारिक रूपमा सम्हाल्नुभयो जिम्मेवारी। योशिहिदे सुगालाई प्रतिस्थापित गरेर जापानको प्रधानमन्त्रीको रूपमा औपचारिक जिम्मेवारी लिनुभयो किशिदाले। 64 वर्षीय किशिदा गएको हप्ता जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको नेतामा हुनुभएको थियो चयन। किशिदालाई प्रधानमन्त्रीका रूपमा एलडीपीलाई आउँदै गरेको आम चुनावमा जित दिलाउनु पर्ने जिम्मेवारी। नागरिकको विरोधका बावजुद टोकियो ओलम्पिक आयोजना गरेका कारण एलडीपीको लोकप्रियता कम भएको विपक्षी दलहरूको दावी। अफ्रिकी मुलुक इथोपियाका प्रधानमन्त्री आबी अहमदले लिनुभयो दोस्रो पटक 5 वर्षीय कार्यकालको लागि शपथ। देशको उत्तरी भागमा रहेको टिग्रेमा एक वर्षदेखि चलिरहेको युद्ध अन्यत्र पनि फैलन थालेको अवस्थामा अहमदले शपथ ग्रहण गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। सरकारले दमनकारी व्यवहार पुनः सुरु गरेको मानवाधिकार निगरानीकर्ताहरूको भनाई। आबी अहमदको प्रोस्पेरिटी पार्टीले गत जुन महिनामा जितेको थियो संसदीय चुनाव। उक्त निर्वाचनको आलोचना भएको थियो भने कतिपय दलले गरेका थिए चुनाव बहिष्कार। छिमेकी मुलुक इरिट्रियासँग सम्बन्ध सुधारेको भन्दै सन् 2019मा अहमदलाई दिइएको थियो नोबेल शान्ति पुरस्कार। Everest premier league EPL T20 क्रिकेटमा पोखरा राइनोजको जित। टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा पोखराद्वारा काठमाडौँ किङ्स 11 डिएल पद्धतिको आधारमा 14 रनले पराजित। अब प्लेअफमा पुग्न काठमाडौँलाई अन्तिम खेल जित्नै पर्ने दबाव। काठमाडौँले दिएको 183 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पोखराले 15 ओभरमा 5 विकेट गुमाएर बताएको थियो 142 रन। वर्षाले खेल रोकिएपछि डिएल पद्धतिको आधारमा पोखरा भएको हो विजयी। त्यसै सोमबारको पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्सद्वारा चितवन टाइगर्स पराजित। पूर्व फुटबल खेलाडी तथा प्रशिक्षक लव खत्रीको निधन। 53 वर्षीय खत्री घरको आफ्नो कोठामा लडेको अवस्थामा भेटिएपछि पुर्याइएको थियो अस्पताल। अस्पताल पुर्याइएपछि चिकित्सकले उनलाई लगत्तै मृत घोषित गरेको परिवारद्वारा जानकारी। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।